पाकिस्तानको मोडलमा उहाँ चलिरहनु भएको छ। पर्दाभित्र बस्ने, लुकेर बस्ने, रहस्यमा बस्ने, प्रतिनिधि सभा नियमावलीले तोकेको किटानी गरेको व्यवस्थाभित्र प्रतिनिधि सभामा आउनुपर्ने, त्यहाँ सांसदहरूको प्रश्नको चाहिँ एउटा चाहिँ फेस गर्नुपर्ने कुराबाट बिल्कुल टाढा भएर संसदीय व्यवस्थालाई नै इन्कार गर्ने, सेनाको कार्यक्रममा बकाइदा दौरा सुरुवाल कोट लाएर गएर औपचारिक भाषण गर्न सक्ने, गणतन्त्र दिवसमा चाहिँ राष्ट्रपतिलाई जबरजस्ती तपाईँ अलिकति बोलिदिनुहोस् न भनेर भाषण गर्न लाउने, यसले के कुरा देखाउँछ भने उहाँ बिल्कुल अहिलेको लोकतन्त्रप्रति विश्वास गर्नुहुन्न। उहाँको बल पुग्यो भने उहाँले राजा ल्याउन नै चाहनु भएको छ। उहाँ बिल्कुल अहिलेको लोकतन्त्रप्रति विश्वास गर्नुहुन्न, गणतन्त्रप्रति विश्वास गर्नुहुन्न र सक्नुभयो भने तागत पुग्छ पुग्दैन उहाँको थाहा छैन। हामी पनि जिउँदैछौँ, लोकतन्त्रका लागि लडेका पार्टीहरू जिउँदैछन्, यो देशमा सुसङ्गठित छन्, सुविचारित छन्, सुव्यवस्थित तरिकाले अघि बढेका छन्। तर उहाँहरूको यदि बल पुग्यो भने, यति कुरा तपाईँहरूले रेकर्ड राख्नुभयो हुन्छ, उहाँहरूको बल पुग्यो भने उहाँले राजा ल्याउन नै चाहनु भएको छ। यी यावत चाहिँ विसङ्गतिहरू यो सरकारका क्रियाकलापबाट स्पष्ट रूपमा देखिन्छ। हामी लामो समयदेखि लोकतन्त्रका लागि, जनजीविका लागि, गणतन्त्रका लागि लडेका राजनीतिक पार्टीहरू हामी आफ्नो अडानमा अहिले पनि दृढतापूर्वक बसेका छौँ। जनमत कहिलेकाहीँ बढ्छ घट्छ, तलमाथि हुन्छ, यसलाई स्वाभाविक मान्नुपर्छ।
तपाईँले नयाँ खुलासा गर्नुभयो आज, बालेन शाहले राजा ल्याउने सेनाको भरमा भन्नुभयो, यो कसरी सम्भव छ सर? तपाईँहरू के हेरेर बस्नुहुन्छ?
ठ्याक्कै पाकिस्तानको मोडलमा उहाँ चलिरहनु भएको छ। पाकिस्तानको मोडल भनेको के हो भने न्यायालय कब्जा गर्ने, पहिलो दोस्रो तेस्रो न्यायाधीश योग्य भएनन्। 86 वर्षको नेपालको सर्वोच्च अदालतको इतिहासमा पहिलोपल्ट बालेन शाहले आफ्ना झोले प्रधान न्यायाधीश नियुक्ति गर्नुभएको छ, पहिलो दोस्रो तेस्रोलाई नालायक ठानेर।
यो त तपाईँहरूले पनि गर्नुभएको थियो नि सर पहिला पहिला।
त्यसपछि हामीले कहिल्यै गरेनौँ। 86 वर्षको इतिहासमा सर्वोच्च अदालतमा एकपल्ट पनि सिनियरिटी मिचेर न्यायाधीश नियुक्ति भएको छैन। तपाईँहरू पत्रकार साथीहरूले यो इतिहास नपढिकन यो प्रश्न गर्न मिलेन, हामीले गरेका थिएनौँ। अर्को कुरो तपाईँलाई म यो सरकार खास कुलीन वर्गको प्रतिनिधित्व गर्छ, धनीमानीहरूको प्रतिनिधित्व गर्छ, तिनीहरूको प्रतिनिधित्व गर्दै उस्तै पर्यो भने उसले सेनाको बलमा राजा ल्याउन चाहन्छ।
न्यायालयदेखि लिएर।